तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 78 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जब मैं भागी चलेउँ उरगारी, राम गहन कहाँ भुजा पसारी। जिमि जिमि दूरि उड़ाऊँ आकाशा, तहाँ भुजा हरि देखउँ निज पासा। ब्रह्मलोक लगि गयउँ मैं चितयउँ पाछ उड़ा। जुग अंगुल कर बीच सम, राम भुजहि मोहिता। काकभूषुण्डीजी भन्दै हुनुहुन्छ कि हे गरुडजी, म एउटा रहस्यको कुरा बताउँछु। एउटा भगवान श्री रामका साथमा भएको यो कौतुकको कुरा मैले बताउँछु। यसका बारेमा, यसका मर्मका बारेमा, यो रहस्यका बारेमा कसैले पनि जान्दैनन्। यहाँसम्म कि भगवानका साथमा रहनेवाला भाइहरू, सँगै रहनेवाले मातेजीहरू, पिताजी आदि कसैलाई पनि यस मर्मका बारेमा ज्ञान छैन। शिशु अवस्थामा नजिक आउने टाढा जाने, नजिक आउने टाढा जाने, यस्तो खेल भगवान रामका साथमा यो चलिरहन्छ। भगवान रामले म टाढा गएको बेलामा कहिले मालपुवा देखाएर मलाई लोभ्याउने, मलाई नजिक बोलाउने, यसैमा जुन मलाई मोह भयो, यो मोहको निवारण कसरी भयो, यो बडा गजबको रहस्यमयी चर्चा यहाँ काकभूषुण्डीजीले गरुडजीका साथमा गर्नुभएको छ। अब यो काकभूषुण्डीजी वक्ता, गरुडजी श्रोता, एकदमै अति रहस्यवाला यो कुरा। के भन्नुभयो? जब मलाई समात्न श्री राम मेरा नजिक आउनुभयो। अब आउने बेलाको वर्णन पनि कस्तो छ? घुँडा खाबल हातले यसरी दोक्रेर जब मलाई समात्न आउनुभयो, तब मैं भागी चलेउँ उरगारी। म त्यहाँबाट टाढा भागेर गएँ। अनि जति म तल माथि भागी गयौँ भनेको छ है। अब कहाँ कहाँ भागेर गयो अहिले वर्णन आउला। जहाँ पनि म भागेर गएँ, राम गहन कहाँ भुजा पसारी। मलाई समात्न श्रीरामले आफ्नो हातलाई फैलाउनु भएको छ। जिमि जिमि दूर उडाउ आकाशा, आकाशमा उड्दै गए। पक्षी त आकाशमा उड्छ, चरा पनि आकाशमा उड्छ, काग पनि आकाशमा उड्छ। म आकाशमा उड्दै गए, जति जति म टाढा उडेर गए, अनि पछि हेर्छु तहाँ भुज हरि देखौँ निज पास। त्यहाँनिर भगवानका भुजा मैले आफ्ना छेउमा देखेँ।
अब भन्नुहुन्छ गरुडजी हेर त म कस्तो अभागी। किन अभागी? भगवानलाई प्राप्त गर्न, भगवानका नजिक जान ऋषि मुनिहरू कति लालायित हुन्छन्, कति जत्न गर्छन् भगवानलाई प्राप्त गर्न। आज श्रीराम स्वयंले मलाई समात्न खोज्दै हुनुहुन्छ, म भाग्दैछु, म कस्तो अभागी भएन अभागीमा। भगवानले आफ्नो नजिकमा समात्न खोज्दै हुनुहुन्छ अनि म भाग्न खोज्दैछु। कहाँसम्म भागे? ब्रह्मलोक लगि गयौ। अब यहाँ विद्वान गुरुहरू त यसो भन्छन्, यहाँबाट पहिले म तल भागे, तलका सातै लोक, तल अतल वितल सुतल तलातल रसातल महातल पाताल सब यहाँ सब म घुमेर आएँ। अनि यहाँबाट जब म माथि गएँ, कहाँ? यो भूलोक, भुवरलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, त्यसका माथि सत्यलोक, त्यही ब्रह्मलोक, त्यहीसम्म जीवको गति छ। त्यहाँबाट फिर्ता आउँछ, त्यसभन्दा उता गएपछि फिर्ता आउँदैन। तब यहाँनिर के बताइयो? सत्यलोक लगि गयौ, त्यहाँसम्म जीवको गति हुन्छ। म गएँ ब्रह्मलोक सत्यलोकसम्म। मैं चितयौं पाछ उडा, अनि मैले हेरेँ पाछ उडा उड्दा उड्दै पछितिर हेरेँ, अब यहाँसम्म हात कहाँ आयो होला, यही त भयो। तर हेर्छु मेरै छेउमा अझ भगवान रामको त्यो शिशु हात मलाई समात्न अझ मेरै पछि लागेको छ। जुग अङ्गुल कर बीच सब, जुग अङ्गल, जुग अङ्गल भने दुई अङ्गुल टाढा मात्र, मलाई समात्नुबाट दुई अङ्गुल टाढा। भगवानले मेरो हालत यस्तो गरिदिनु भयो, न मलाई समात्नुहुन्छ न छोड्नुहुन्छ। या त अब रोकिए भयो भने हुन्थ्यो नि त। भगवान श्री रामका भुजा हातले मलाई छुन कति टाढा छ? दुई अङ्गुलको टाढा छ, दूरी छ। भागवतमा पनि वर्णन आउँछ दुई अङ्गुलको। भगवान श्री कृष्णको शरीरलाई, पेटलाई ओखलबाट बाँध्ने बेलामा यशोदा माताको डोरी कति अङ्गुल कम रह्यो? दुई अङ्गुल कम। अब भगवान सत्वगुणमा रमाउनुहुन्छ, त्यो सत्वगुणमा रमाउन कतिवटा गुणहरू बीचमा रहे? दुई गुण, तमोगुण रजोगुण। यो तमोगुण रजोगुणलाई पार गरेपछि, यी दुई गुणलाई पार गरेपछि सत्वगुणको प्राप्ति भयो। यस्तै भनियो, जबसम्म अहमता ममता यी दुई रहन्छन्, देहमा अहमता, देहका सम्बन्धीका साथमा ममता, देहमा अहमता भयो, यो म भनेपछि मेरो भयो। मैं और मोर तोर ते माया, तुलसीदासजीले यही भन्नुभएको छ। म र मेरो भनेको, त र तेरो भनेको यही माया हो। अनि यसैमा अन्तर रह्यो, दुई अङ्गुलको अन्तर रह्यो। त यस प्रकार म जहाँ पनि गए मेरो र भगवान श्री रामका हातका बीचमा दुई अङ्गुलको अन्तर रह्यो। न त भगवानले आफ्ना हात पछाडि तान्नुहुन्छ, न मलाई समात्नुहुन्छ। यस्तो स्थिति मेरो थियो। ब्रह्मलोक लगि गयौँ मैं चितयौँ पाछ उडा, जुग अंगुल कर बीच सब, राम भुजहि मोहिता। सप्ताबरन भेद करी जहाँ लगे गति मोरे, गयौँ भुज निरखी व्याकुल भयउ बहोरी। यो सृष्टिको क्रम कसरी चल्यो? महत्त्व महत्त्वबाट अहंकार, अहंकारका तीन भेद, वैकारिक, राजस, तामस। अनि तामस अहंकारबाट पञ्चतन्मात्रा हुँदै पञ्चमहाभूत भए, पृथ्वी, जल, तेज, वायु, आकाश। यो तलदेखि पृथ्वी, जल, तेज, वायु, आकाश। उत्पत्ति कसरी भयो? आकाश, वायु, तेज, जल, पृथ्वी। उत्पत्तिको प्रक्रिया यस्तो। त सबभन्दा तल पृथ्वीको, त्यसमाथि जलको, त्यसमाथि तेजको, त्यसमाथि वायुको, अनि त्यसमाथि आकाश, त्यसमाथि अहंकार, त्यसमाथि महत्त्व। यो सृष्टिको यो प्रक्रिया यही हो। देख्न सुन्नमा छोटो छ, तर जान्नमा बुझ्नमा बडा गहन छ। त यी पञ्च महाभूत, त्यसमाथि अहंकार, त्यसमाथि महत्त्व, यी सात आवरण बताए, यी सात लोकका रूपमा। भू भू अश्व महजन तप सत्यम। यस प्रकारले यो सात आवरणवाला यो व्यवस्थालाई अब हेर्नु, सप्तावरण भेद करी, यही सात आवरणको कुरा गरिएको हो। जहाँ लगे गति मोरी, जहाँसम्म म जान सक्छु, ब्रह्मलोक त जान सकिँदैन, फेरि त साकेत धाम, अन्य लोक, परम धाम, अनेक प्रकारका वर्णन छन्। जति शास्त्र जति पुराण त्यति वर्णन। जहाँ लगी गति मोरी त्यहाँसम्म त ठिक छ, किनकि ब्रह्मा पनि सृष्टिकै बिचमा आउनुभयो नि त, त्यहाँसम्म त गति मेरो हुन सक्छ। म गयौँ तहाँ प्रभु भुज निरखी, अझ हेर्छु त त्यहाँ पुगे पनि श्री रामको भुजाले मेरो पिछा गरेकै छ। अनि म आत्तिएँ, अनि मलाई बडा चिन्ता भयो, म डरे, व्याकुल भए, दुखी भए, व्याकुल भयउ बहोरी। अब यो हातबाट कसरी बचौँ? यो हातबाट म आफ्नो बचाव कसरी गरौँ? अब यो समझमा आएन त्यस बेला, बचाउ किन गर्नु हो, किन गर्नु पर्यो बचाउ? अरे हातमा पर्न दिएन, त्यसैका लागि त शिशु लीला हेर्न सधैँ अयोध्या जान्थे, अनि पर्न दे हातमा। तर मेरो चित्त आकुल व्याकुल भयो, हातमा पर्न चाहेन। अनि भगवानको माया त हो, भगवानको मायामा, भगवानको लीलामा गरुडजीलाई त्यस्ता मोहमा पारिदिनु भयो, नारदजीलाई काम विषयक मोहमा पारिदिनु भयो। एक क्षणमा नारदजीलाई 100 वर्षको इतिहास देखाइदिनु भयो, कहाँ सुन्दरी, कहाँ राजा, कहाँ विवाह गर्ने, कहाँ के गर्ने, दुनियाँभर 100 वर्षको जस्तो इतिहास देखाइदिनु भयो। एक छिन मात्रै हो। यस्तो लाग्यो नारदजीलाई कि सयौं वर्ष मेरा त बितेका छन्। तर काकभुसुण्डीजीका साथमा यस्तो केही गर्नुभएको छैन। यहाँ भनिएको छ, गयौँ तहाँ प्रभु भुज निरखी। अब हेर्दै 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 जहाँसम्म मेरो गति थियो म गएँ, अनि अन्तिममा म व्याकुल भए। सप्ताबरन भेद करी जहाँ लगे गति मोरी, गयौ तहाँ प्रभु भुज निरखी, व्याकुल भयउ बहोरी। मूदेउ नयन त्रसित जब भयउ पुनि चितवत कोसलपुर गयउ। मोहि बिलोके राम मुस्काई, बिहसत तुरत गयउ मुख माही। व्याकुल भयौं बहोरी, म व्याकुल भए, मेरो चित्तमा अकुलाहट बढ्दै गयो। अनि यो डर लाग्छ, के गर्छौँ, आँखा बन्द गरिदिने, जो होगा वो भयो, अब के गर्ने त? जब मनै आत्तियो भने ज्यादै अब आफ्नो बस चल्दैन भन्ने जानेपछि जीवले, व्यक्तिले के गरिदिन्छ? आँखा बन्द गरिदिन्छ। अब मेरो बसको छैन। मूदेउ नयन, मैले आँखा बन्द गरिदिए। कब बन्द गरे? त्रसित जब भयउ, जब म त्यो हात देखेर ज्यादै डराए, कहीँ छोड्दैन, पिछा छोड्दैन, सात आवरण भेदन गरेर पनि म यहाँ पुगेँ, यहाँसम्म पनि पिछा छोड्दैन मेरो। अब जब मैले आँखा खोले त अझ त्यही मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। कहाँ देखे? अजिर बिहारी, फेरि त्यही आँगनमा, अजिर भने आँगन। आँखा बन्द, आँखा बन्द गरेर खोल्दा त म त त्यही राजा दशरथका आँगनमा छु। आफूलाई कहाँ देखे? कहाँ ब्रह्मलोक भैया? कहाँ ब्रह्मलोक? कहाँ म अब आए? अयोध्यामा। कोसलपुर माने अयोध्या। कोसलपुर गय। भगवानको माया त हो। जब बाँदर आदि सीताजीको खोजमा जल प्राप्त गर्न एउटा गुफामा गए, गुफामा गएपछि जल आदि पान गरेपछि आँखा बन्द गर्न लगायो बाँदरहरूलाई। अनि त्यहाँबाट पनि जब उनीहरूको आँखा खुल्यो, आफूलाई कहाँ देखे? समुद्रको किनारमा। यो सब के हो? भगवानको यो कृपा। अब मलाई त्यही अयोध्याको त्यही आँगनमा जहाँ भगवान खेलिरहनु भएको थियो त्यही स्थानमा म प्राप्त भए, अर्थात् पुगे। मोही बिलोकी, अझ भाग्छस्, कहाँ जालास्? यही भन्नुभयो भगवानले, मोही बिलोकी राम मुस्काई। भगवानको हाँसो बडा खतरनाक। हाँसो माने माया। अझ हाँसोको अर्को अर्थ पनि हुन्छ। यदि व्यङ्गात्मक रूपमा छैन भनेपछि कृपा हो, प्रसन्नतादायक रूपमा यो कृपा। यति त मान्नुपर्छ कि भगवानले काकभुसुण्डीलाई आफूभन्दा टाढा जान दिनुभएको छैन, यो त पक्का। ब्रह्मलोकबाट पनि लिएर आउनुभयो। कहाँनिर? आँखो खुल्ने बित्तिकै अयोध्या नगरीमा आफूलाई त्यही आँगनमा भगवान त्यही मालपुवा लिएर लेखान्छस् भनिराख्नु भएको छ। यही देखेँ मैले, मोही बिलोकी राम मुसुकाई। अनि मैले बुझिसकेँ अब भगवान रामको केही अर्को माया हुनेवाला छ, किनकि भगवान श्री राम मुस्कुराउनु भयो। बिहसत तुरत, भगवान हाँस्नुभयो, हाँस्दाखेरि मुख खोल्नुभयो, गयौ मुखमा। म कहाँ गएँ? म त भगवानका मुखभित्र प्रवेश गरेछु। सानो काग अझ ज्यादा सूक्ष्म, अनि कहाँ गयो? भगवानका पेटमा। मुखभित्र गएपछि पेटैमा त गयो, पेट भन्नाले भगवानका गर्भमा पुग्यो। मूदेउ नयन त्रसित जब भयउ, पुनि चितवत कोसलपुर गयउ। मोहि बिलोकी राम मुस्काही, बिहसत तुरत गयौ मुख माही। उदर माझ सुन अंडज राया, देख्यौ बहु ब्रह्माण्ड निकाय। अति विचित्र तहाँ लोक अनेका, रचना अधिक एक तेका। यहाँ सम्बोधन हो अण्डज राया। के सम्बोधन छ हेर्नुहोस् त। अण्डज राया कसका लागि भनियो? गरुडजीका लागि। कसले भन्यो? काकभूषण्डीजीले। अण्डज रायाको अर्थ के भयो? अन्डाबाट उत्पन्न भएका चरा जाति, अन्डाबाट उत्पन्न हुनेवाला जाति हो। अब यो त हजुरहरूलाई थाहा छ, कति प्रकारको उत्पत्ति संसारमा देखिएको छ? चार प्रकारको। एक उद्भिज, माटा फोरेर बाहिर आउनेवाला। दोस्रो स्वेदज, मैलबाट वा आफै उत्पन्न हुनेवाला। तेस्रो अण्डज, अन्डा फोरेर उत्पन्न हुनेवाला। चौथो जरायुज, गर्भबाट उत्पन्न हुनेवाला। यी चार बाहेक अर्को जीवन छैन। जीवनका प्रकार यी कति भए? चारवटा। यसैमा चर अचर जगत छ। अनि अण्डज राया, तिमी पनि अन्डाबाट नै उत्पन्न भएका हो, म पनि अन्डैबाट उत्पन्न भएको हुँ। फरक यति छ, तिमी राय हो। राय माने राजा, राय राजा, तिमी राजा हो, म तिम्रो प्रजा हुँ। उदरमा सुन। अनि सबै कहाँबाट उत्पन्न हुन्छन्? उदरैबाट उत्पन्न हुन्छन्। उदरबाट म पनि उत्पन्न भए, तिमी पनि उत्पन्न भयो। उदरमा सुन, यहाँ फेरि भन्नुभएको छ सुन। अनि पहिले पनि हजुरहरूलाई मैले भनेको छु, जहाँ सुन भनेर भनेको छ त्यहाँ कोही विशेष कुरा छ भनेर आफै बुझ्नुहोला। अनि यहाँ गरुडजीलाई सम्बोधन गरेर अण्डज राया, अब म जब श्री रामजीको पेटमा पुगे, उदर माझ मध्यमा बीचमा, सुन देख्यौ बहु ब्रह्माण्ड निकाय। यहाँ त हामी एक ब्रह्माण्डको कुरा गरेका छौँ, एक ब्रह्माण्ड, यसैमा हाम्रो जीवन बित्यो, यति जान्यौँ बस। तर त्यहाँ मैले के देखेँ? बहु ब्रह्माण्ड निकाय, अनेकौं यस्ता अनेकौं ब्रह्माण्ड छन्। ब्रह्माण्डै ब्रह्माण्ड, ब्रह्माण्डै ब्रह्माण्ड। ब्रह्माण्ड भन्नाले यो ब्रह्मको चेतन शक्तिले युक्त भएको अण्ड। तब यहाँ भनियो अण्डज। अरे एक ब्रह्माण्डमा तिमी जन्म्यौ, म पनि जन्मे, यस्ता त कति छन्, कति अण्ड, ब्रह्म अण्ड ब्रह्माण्ड जो पहिले बताइयो नि, महत्त्व, अहंकार, पञ्चतन्मात्रा, पञ्चमहाभूत, अनि त्यसबाट प्रकट भएका 10 इन्द्रिय, मन, यी सबै, यो सबै अन्तःकरण आदि, मन, बुद्धि, चित्त, अहंकार, सब यी सब मिलाएर एक शक्तिका रूपमा भए, एक अण्डका रूपमा भए भगवानको प्रेरणा। अनि जब भगवानको शक्तिको सञ्चार त्यसमा भयो, त्यो ब्रह्माण्डका रूपमा प्रकट भयो अनि त्यसैबाट विराट पुरुष उत्पन्न हुनुभयो। यही त लीला हो, यही त रचना हो, यही त सृष्टिको प्रारम्भ हो। यसरी त्यहाँ मैले के देखेँ? अनेकौं ब्रह्माण्डहरूलाई देखेँ। निकाय भन्नाले समूह, निकाय समूहका समूह अनेक प्रकारका मैले देखेँ। अति विचित्र तहाँ लोक अनेका। तहाँ कहाँ? ती ब्रह्माण्डहरूमा, अलग अलग ब्रह्माण्डहरूमा, एक ब्रह्माण्ड होइन, मलाई त अनेक ब्रह्माण्डको अनुभव भयो त्यहाँ। अति विचित्र त, अति विचित्र होला। अब हेर्नु, लोकको कुरा यसरी सम्झनुहोस्। भगवानको प्रकृतिमा के छ भनेपछि ज्यादा चिसो हुनेवाला स्थान छ भने भगवानको प्रकृतिमा त्यहाँका प्राणीहरूलाई कस्तो भगवानले बनाइदिनुहुन्छ भनेपछि रौँ बाक्लो हुने, ज्यादा रौँ आउनेवाला यस प्रकारका प्राणीहरू बनाइदिनुहुन्छ। जस्तै चिसो ठाउँ ज्यादा भयो भने भेडा आदि, अनि गाई पनि त्यहाँका के हुन्छन्? तातो रौँले युक्त हुन्छ। अनि त्यस्तै जहाँ गर्मी ज्यादा हुनेवाला छ त्यहाँ त्यसै किसिमका प्राणीहरू देखिन्छ। अनि रङ्ग रूप पनि फरक फरक स्थान भेदले हुन्छ। यो स्थान भेदले रङ्ग रूप पनि फरक। त लोक के भयो? अति विचित्र तहाँ लोक अनेका। यहाँ त हामीले सात तल एक पृथ्वी छ माथि 14 लोकको कुरा गर्यौँ होइन? तलका सात माथि सात भन्नुहोस् ल, यो पृथ्वी लगा 14 लोकको कल्पना। अरे यो त एकमा भए, यस्ता अनेक ब्रह्माण्ड भए त के भए? ती ब्रह्माण्डहरूमा पनि अलग अलग लोकहरू भए। यस प्रकारको एक ते एका, एक ते एका 101 छन्, एक ते एका 101। उनीहरूको सुन्दरता, त्यसको वर्णन के गर्नु? उदर माझ सुन अण्डज राया, देख्यौँ बहु ब्रह्माण्ड निकाया। अति विचित्र तहाँ लोक अनेका, रचना अधिक एक तेका। कोटिन चतुरानन गौरीसा, अगणित उडगन रवि रजनीसा। अगणित लोक पाल जमकाला, अगणित भूधर भूमि विशाला। कोटिन कोटिन करोडौं या अनेक प्रकारका, दुवै अर्थ लगाउनुहोस्। कोटिन करोडौं वा अनेक प्रकारका चतुरानन गौरीसा। अरे सबमा ब्रह्माजी अलग अलग, चतुरानन चतु आनन्द, चार मुख भएका ब्रह्माजी, गौरीसा शिवजी, भगवान शिव अलग अलग, ब्रह्माजी अलग अलग, एक एक ब्रह्माण्डलाई नियन्त्रण गर्नेवाला त चाहियो नि। अगणित जति ब्रह्माण्ड त्यति अलग। उडगन रवि रजनीसा, उडगन सबमा अलग अलग ताराहरू, उडगन भन्ने ताराहरू, रवि रवि माने सूर्य, अनि प्रत्येक ब्रह्माण्डमा एक सूर्य, रजनीसा एक चन्द्रमा, अनि अनेक तारामण्डल।
सबमा अलग अलग। माथिबाट यसो हेऱ्यो होला त अलग अलग ब्रह्माण्ड, सबमा अलग अलग सूर्य चम्किरहेका छन्। कस्तो देख्यो होला माथि कहीँ रातिमा हवाई जहाजबाट यात्रा गर्दाखेरि तल अलग अलग ठाउँमा उज्यालो बलेको हुन्छ नि। कल्पना गर्नु त हो के छ, पेटभित्रको तलको ब्रह्माण्ड कस्तो देख्यो होला काकभुशुण्डीजीले भने जसरी अलग अलग स्थानमा अलग अलग बत्ती जलेका हुन्छन् त्यस्तै सूर्य चम्केका देखे होलान्। अगणित लोक पाल जमकाल। अब लोक भए त लोकका पाल पनि भए, लोकपाल। जमकाला, जमा मने यमराज, काल मने काल। अब भन्नुहोस् त, यो यमराज र काल एकै हुन् कि अलग अलग हुन्? यम पनि काल पनि यो पनि लोकपालकै श्रेणीमा आउँछ। यम भनेका के हुन् भने संयमन गर्नेवाला अधिकारी, संयमन अधिकारी हुन्छन्, नियन्त्रण गर्नेवाला अधिकारी हुन्, जसले राम्रो नराम्रोलाई छुट्याएर जति पनि नराम्रा कार्यहरू भएका छन् त्यसको दण्ड दिनेवाला नियमनकारी प्रशासक यमराज प्रशासक हुन्। अनि कालको अर्थ यो हो, यो कालको गति यदि ज्यादा छ, काल यमराज भन्दा पनि श्रेष्ठ हो, देव भन्दा पनि श्रेष्ठ हो। भगवान योग निद्रामा गएको बेलामा जुन शक्तिले भगवानलाई सूचना दिन्छ त्यो काल। भगवान अब योग निद्राबाट बिउझने समय भयो, अब नयाँ सृष्टिको बेला भयो। यम संयमन गर्नेवाला, नियन्त्रणकारी, नियमनकारी, प्रशासनलाई चलाउनेवाला, डर देखाउँछ, मृत्युको डर देखाउँछ, दण्डको, दण्डेन चालयति, दण्डका द्वारा यसो गर्यौ भने, यो पाप कर्म गर्यौ भने फलाना नरकमा गएर यसरी दुख पाउँछौ। त्यो दुख पाउनु छैन भने ढङ्गका काम गर। के हो? दण्ड देखाएर, सामदाम दण्ड भेद भन्छौँ, दण्ड देखाएर सही रूपमा संसारलाई चलाउने। यो काल जो शब्द हो, जो अहिले एउटा समय भन्नुहुन्छ, यो गति जो निरन्तर कालको गति चलिरहन्छ। अनि तपाईको जात्यायुर्भोगा कहाँ जन्मनु भयो? यहाँ जन्मनु भयो। अब आयु कति छ यो कसले गणना गर्छ? कालले गणना गर्छ। अनि तपाईको समय सिद्धिन साथ अब यो जीवको के अवस्था हुने हो, यो फेरि अब त्यो भोग गर्नेवाला विषयमा जान्छ, सुख दुःख के प्राप्त गर्नुहुने हो। यहाँनिर ज्यादा विषय अहिले अरू चर्चाको होइन। यम र काल दुवै फरक हुन्। यम भन्दा काल श्रेष्ठ हो। ब्रह्माजी भन्दा पनि श्रेष्ठ किन बताए मैले भनेपछि, किनकि ब्रह्माजी पनि त एउटा आयु चक्रमा बाँधिनु भएको छ नि त। ब्रह्माजीको आयु चक्र काल चक्रको गणना गर्नेवाला पनि त कोही हुनु पर्यो। ब्रह्माजीको काल चक्रको पनि कालले गणना गर्छ। अगणित लोक पाल जमकाला, अनि यस्तै अगणित भूधर भूमि विशाल। अनि प्रत्येक ब्रह्माण्डमा अलग अलग किसिमका, अलग अलग किसिमका, किसिम पनि अलग अलग, अलग अलग पहाडहरू छन्। अनि कहीँ समथर भूमि रहेको छ। कोटिन चतुरानन गौरीसा अगणित उडगन रवि रजनीसा अगणित लोक।
काला अगणित भूधर भूमि विशाल सागर सरिसर विपिन अपारा नाना भांति सृष्टि विस्तार सुर मुनि सिद्ध नाग नर किन्नर चारि प्रकार जीव सचराचर। कालका बारेमा एक शब्द अझ एक वाक्य भनौँ, अझ थप गर्ने मन लाग्यो। भनेकै कुरालाई वाक्यात्मक रूपमा कि यो सारा सृष्टि प्रलयमा गएका बेलामा अनि त्यसैमा भगवान योग निद्रामा गएका बेलामा कोही पनि जागा हुँदैन। एक काल सजग रूपले खडा रहेको हुन्छ, उभिएको हुन्छ, यानि कि ऊ जीवन्त रूपमा हुन्छ, ऊ निद्रामा हुँदैन। भगवानलाई पनि योग निद्रामा गएका बेलामा एलार्म लगाउने वाला काग। समय भयो भगवान। सागर अनेकौं समुद्र, सरी नदीहरू, सर तालाब आदि, विपिन, विपिन माने जंगल, अपार अपारा अनेकौं, एक समुद्र होइन अनेकौं समुद्र, त्यस्तै नदीहरू, त्यस्तै तालाबहरू, त्यस्तै वन जंगल मैले देखे। नाना भाँति सृष्टि विस्तार। अनि सृष्टिको विस्तार पनि कहीँ प्रलय भएछ, कहीँ सृष्टि चलेको छ, कहीँ बढ्दैछ, कहीँ प्रारम्भ भएको छ। त सबमा अलग अलग, अलग अलग ब्रह्माण्ड, अलग अलग सृष्टिको क्रम। यदि बुझियो होइन, अलग अलग ब्रह्माण्ड, अलग अलग सृष्टिको क्रम। कहीँ प्रलयको बेला आयो, कहीँ प्रलयमा छ, कहीँ सृष्टि प्रारम्भ भएको छ, कहीँ सृष्टिको मध्य छ। त सबमा अलग अलग नाना भाँति सृष्टि विस्तार सुर मुनि सिद्ध नाग नर किन्नर। सुर देवता सबमा अलग अलग देवता, ऋषि मुनिहरू, सिद्धहरू, नागहरू, नर मानिस, किन्नर, यी सबै मैले अलग अलग रूपमा देखे। चारि प्रकार जीव सचराचर। अब सबैमा मैले जीव कस्ता देखे? चारि प्रकार। चार जो भर्खरै मैले बताए, उद्भिज, स्वेदज, अण्डज, जरायुज, यी चारै प्रकारको जीव मैले देखे। सागर सरिसर विपिन अपारा नाना भाँति सृष्टि विस्तार सुर मुनि सिद्ध नाग नर किन्नर चारि प्रकार जीव सचराचर। जो नहीं देखा नहीं सुना, जो मन हो न समाए, सो सब अद्भुत देखेऊ, बरनी कवनी विधि जाय, बरनी कवनी विधि जाय। अब मैले आफ्नो यति लामो जीवनमा कल्पमा पनि जो लीन नहुनेवाला यस्तो जीवन हो काकभुशुण्डी जीवन। त यस्तो जीवनमा जो मैले यो संसारमा कहीँ देख्न सकेन यो कुरालाई, अब एकै ब्रह्माण्डभित्र रहेका बेलामा कहाँबाट देख्थे होला, यो पनि कुरा हो। अब दोस्रो कुरा ठिक छ, मैले आफ्नै आँखाले देख्न सकिनँ, जो नहीं सुना। अरे ऋषिमुनिहरूबाट त यो कुरा सुन्नु पर्थ्यो, कहीँ पुराणमा शास्त्रहरूमा अलग वेदादिहरूमा यी सबै कुराहरू यो पनि मैले सुनिनँ। अच्छा दोस्रो एउटा भन्छन् नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। जहाँ सूर्यका किरण पुग्दैनन् त्यहाँ कविको कल्पना पुग्छ। न मैले देख्न सके, न मैले कहीँबाट कुनै गुरुका मुखबाट ऋषिमुनिहरूबाट या कहीँ शास्त्र आदिबाट न मैले सुने। अनि जो मनहु न समाए, अनि यस्तो कुरा यस्तो आश्चर्य मैले देखे जो मनमा पनि मेरो कहिले रहेन, कल्पनामा पनि आएन। सो सब अद्भुत देख्यौं, देखेको सुनेको कल्पित कुरा भन्दा पनि बाहिर। सो सब अद्भुत देख्यौं, यस्तो अद्भुत मैले देखे। बरनी कवनी विधि जाए, यस्तो अद्भुत मैले देखे। अब म कसरी यसलाई वर्णन गरौँ? मसँग वर्णन गर्नेवाला कुनै शब्दै छैन, तर पनि जो मैले देखे त्यो अद्भुत देखे। हे गरुडजी महाराज, यस्तो अद्भुतको मैले कल्पना गरेको थिएन। जो नहीं देखा नहीं सुना, जो मनहु न समाई, सो सब अद्भुत देखेऊ, बरनी कवनी विधि जाय। एक एक ब्रह्माण्ड महु रहूं बरस सतए, एही विधि देखत फिरहूं मैं अंड कटाह अनेक। अब यसरी म भगवान श्री रामका पेटभित्र अनेकौं ब्रह्माण्डहरू रहेका, अब त्यहाँ त जहाँ पनि जान छुट भयो, अब ती ब्रह्माण्डहरूका पनि माथि भयो नि। एक ब्रह्माण्डमा प्रवेश गरे, दोस्रामा गरे, दोस्रामा गरे, दोस्रामा गरे, वर्षौं बसे एकमा। अब हेर्नुहोस्, एक एक ब्रह्माण्डमा हुँ, एक एक ब्रह्माण्डमा म रहूं वर्ष शत एक, 100 वर्षसम्म म त्यहाँ बसे, घुमे, 100 वर्ष। यही विधि देखत फिरौँ मैं, यसरी अलग अलग दुनियाँ हेर्दै, अलग ब्रह्माण्डहरूलाई हेर्दै, नदी नाला सागर सारा जीव चराचर सब हेर्दै मैं अंड कटाह अनेक, यस प्रकारका कटाह ये अण्डहरूका समूह, ये ब्रह्माण्डका समूह म हेर्दै त्यहाँ घुमिरहे। एक एक ब्रह्माण्ड महु रहूं बरस सतए, यही विधि देखत फिरौं मैं अंड कटाने। लोक लोक प्रति भिन्न विधाता, भिन्न विष्णु सेवा मनुदिश त्राता। नर गन्धर्व भूत बेताला, किन्नर निशिचर पशु खग ब्याला। अब प्रत्येक ब्रह्माण्डमा लोक लोक भन्नाले लोक लोकको अर्थ हो यहाँ प्रत्येक ब्रह्माण्डमा अलग अलग ब्रह्माण्डमा भिन्न विधाता, प्रत्येकमा अलग अलग ब्रह्मा।
किनकि प्रत्येक ब्रह्माण्डमा अलग अलग समयमा सृष्टि गर्नु पर्यो। भिन्न विष्णु शिव मनु दिशि त्राता। अनि क्षीर सागरमा विष्णु भगवान अलगै छन्, शिव भगवान कैलाशमा अलगै छन्, मनु अलग अलग मन्वन्तरहरू चलेका छन्। दिशित्राता, दिशित्राता माने दिक्पालहरू, दिशाको रक्षा गर्नेवाला पनि अलग अलग छन्। नर मानिस, गन्धर्व देव विशेष जाति, भूत बेताल यी पिशाच आदि जाति, किन्नर निशिचर राक्षस पशु जनावर खग पक्षी ब्याल सर्प, यी जहाँ पनि म गए सबै मैले भिन्न भिन्न देखे। लोक लोक प्रति भिन्न विधाता, भिन्न विष्णु शिव मनुदिशि त्राता, नर गन्धर्व भूत बेताला, किन्नर निशिचर पशु खग ब्याला। यो पढ्न बाँकी चाहिँ पढिदियो। लोक लोक पढ्न बाँकी थियो होइन, पढ्यो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। सबैमा प्रणाम। हजुरहरूको दिन शुभ रहोस्।